जिल्ला प्रहरी कार्यालय रूपन्देही र यसका मातहतका सम्पूर्ण रूपमा वार्षिक रूपमा समीक्षा गर्दा यो वर्ष उपलब्धिमूलक नै रह्यो। राजस्वको हकमा कुरा गर्नुपर्दा पनि झन्डै झन्डै दोब्बरले चाहिँ वृद्धि भएको अवस्था छ। गत आर्थिक वर्षमा चाहिँ 12 करोडको थियो भने यसपालि हामीले 22 करोड प्लसको हाराहारीमा चाहिँ सङ्कलन गर्न सफल भएका छौँ। अन्य आपराधिक गतिविधिको कुरा गर्नुपर्दा पनि महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। नक्कली नोटको हकमा चाहिँ अपरेसन चार्ली सञ्चालन गरेर अहिलेसम्म 13 जना प्रतिवादीहरूलाई 6,60,000 नक्कली नोटसहित पक्राउ गरेर कानुनी दायरामा ल्याउन हामी सफल भएका छौँ र त्यसको अनुसन्धान कार्यलाई अझै पनि हामीले निरन्तरता दिइरहेको अवस्था छ भने फरार प्रतिवादीको हकमा पनि 574 जना नियन्त्रणमा लिएर सो बापत सम्मानित अदालत समक्ष प्रस्तुत भइसकेको छ र कतिपय महत्त्वपूर्ण अनुसन्धानहरू चाहिँ भएका छन्। साथसाथै यसै वर्ष लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तत्परतामा हामीले ह्याकाथन प्रतियोगिता गर्न सफल भएका छौँ, जसले एउटा राम्रो मेसेज दिएको छ, प्रहरीलाई प्रविधिसँग आत्मसात गर्नुपर्छ भन्ने यसको मूल आशय रहेको छ। त्यसरी नै पिस वाक हामीले लुम्बिनीमा सञ्चालन गऱ्यौँ, जसमा उत्साहजनक ढङ्गले चाहिँ सहभागिता रह्यो र यसले लागु औषध दुर्व्यसनका कुराहरू, महिला बालबालिका सम्बन्धी हिंसाका कुराहरू र अन्य चाहिँ डोमेस्टिक भाइलेन्स लगायत अन्य आपराधिक घटनाहरूलाई चाहिँ निरुत्साहित गर्नका लागि जनचेतनामूलक कार्यक्रमको रूपमा चाहिँ यसले राम्रो मेसेज चाहिँ प्रवाह गर्न चाहिँ सफल भएको छ। र देशभरको चाहिँ प्रहरी प्रधान कार्यालयले गरेको तथ्याङ्क विश्लेषणमा पनि यो रूपन्देही जिल्ला पनि प्रथम भएर चाहिँ यसले आफ्नो कार्य सम्पादनको सूचकलाई चाहिँ उपलब्धिमूलक ढङ्गले चाहिँ प्राप्त गर्न सफल भएको छ भने साथसाथै चाहिँ आगामी दिनहरूमा अझै उत्साहका साथ अझै चाहिँ हामी चाहिँ मोटिभेटेड भएर कार्य गर्नतर्फ चाहिँ तत्पर रहेको कुरा म यहाँलाई जानकारी।